देश चिनाउने अभियान।
काठमाडौँदेखि 75 किलोमिटरको दूरीमा पर्ने काभ्रेको तेमाल स्थित नारायण मन्दिरमा जनै पूर्णिमाको दिन ठूलो मेला लाग्दछ। यस वर्षको जनै पूर्णिमामा पनि मेला लाग्यो। मेला भर्न काठमाडौँ भक्तपुरदेखिका तीर्थालुका साथमा बोन्बो झाँक्रीहरूको विशेष उपस्थिति थियो। झाँक्री ज्ञानमा सिद्धि पाउने आशा राखेर उपस्थित हुने गरेको झाँक्रीहरू बताउँछन्। नारायण मन्दिरमा हिन्दू र बौद्धिस्ट दुवै थरी आउने गर्छन्। यहाँको मन्दिरमा दुध, फलफूल र मिठाई मात्रै चढाइन्छ। बलि चढाउन निषेध गरिएको छ।
सायद टाइम मिलाएर सदाबार नै हुन्छ। विशेष गरेर चाहिँ जनै पूर्णिमा नै हुन्छ। झाँक्री चाहिँ तपाईँको अब दुई तर्फ नै आउँछ, तपाईँको पुरुष अनि महिला। बुद्ध र हिन्दूको एउटै उसमा पर्छ यो सर, यो मन्दिर। यो मन्दिरमा तपाईँको अब यो अथवा भोग खाने चाहिँ गरिँदैन। यहाँ दही, दुध, अब मिठाई मेन। अब झाँक्री भनेपछि त अब त्यस्तै अब नाच्ने होइन, गाउने, अब उ गर्नेहरू मात्रै आउँछन्। तपाईँको यो मेला हुने त परपूर्व कालदेखि नै हो, अब कति भनेर अब थाहा नै हुँदैन। अब भन्नाले मैले चाहिँ जानेको चाहिँ अब त्यस्तै 1500 वर्ष जति भयो होला सर। लिखित थिएन सर, मौखिकको भरमा चाहिँ अब त्यस्तै 1500 वर्ष जति भयो होला। सन्तान तपाईँको बुढ्ने नारायण थानमा जानु नहुने भएको हुनाले त्यहाँ नारायण दरबारमा चाहिँ नि स्थापना गर्नु भनेर यो पूर्व धरमथलीबाट चाहिँ नि लिएर आएको बेलामा होइन, यहाँबाट माथि जान नमाने हुनाले र त्यसको चाहिँ नि अब केही न केही चिज लिएर आऊ भनेर भन्दाखेरि नाक्रा चाहिँ हात चाहिँ लिएर गएको सर।
मन्दिर पुग्न काठमाडौँबाट बनेपा, धुलीखेल, भकुण्डे बेसीसम्म बीपी राजमार्ग हुँदै जान सकिन्छ। भकुण्डे बेसीबाट करिब 2 घण्टाको पैदल यात्रामा मन्दिर पुग्न सकिन्छ। भकुण्डे बेसीबाट उत्तरतर्फ करिब 25 किलोमिटर कच्ची सडक हुँदै तेमाल गाउँपालिकाको नारायणथान मन्दिर पुगिन्छ। कच्ची सडक हुँदै मन्दिर पुग्न करिब 1 घण्टा लाग्छ। समुद्री सतहबाट करिब 1900 मिटर उचाइमा रहेको तेमाल गाउँमा तामाङ समुदायको बाहुल्यता छ। मौसम खुलेको समयमा यहाँबाट हिमालको दृश्यको साथमा डाँडै डाँडा समेत देख्न सकिन्छ।
तीर्थव्रत यो हामीले तपाईँको हामी यो धर्म कर्मको लागिले हामी धर्म गर्न आएको। अझसम्म भइरहेछ हजुर, मलाई भइरहेछ अझसम्म एकदम राम्रो भएको छ। म अब हामी तेमाल नारायण थान भन्छ, यो महादेवको पूजा गर्छु हामी, अझ पूजा गर्छु। आफूलाई पुगिरहेको गर्दाखेरि म यो पूजा गर्न आएको हो तपाईँको। म तपाईँ यो जनै पूर्णे मेलामा, कागेश्वर मेलामा त्यो बेलामा हो हजुर। कागेश्वर मेलामा कागेश्वरमा जान्छु म, जनै पूर्णिमा यो यहाँ मन्दिरमा आउँछु। प्राप्त त मेरो यसो झार समय हो तपाईँको। म उतो गरेर म झाँ बसेर देउती गर्ने तपाईँको आज पूजा गरेर मानिसलाई सहयोग गर्ने, बिमारी भएको मान्छेहरूलाई हेर्ने विचार गर्ने मान्छे।
यस वर्षको मेलामा सबैभन्दा कान्छी महिला झाँक्रीको रूपमा रहेकी 11 वर्षीय विनिता थिङ सहभागी थिइन्। उनी सिद्धि पाउने आशामा बन्खुबाट मेलासम्म आएकी हुन्।
मेरो नाम विनिता थिङ हो। म 11 वर्ष भए। म बन्खुबाट पूजा गर्न माथि गयो, मन्दिरको राउन्ड लगायो अनि टिका लगायो आएको। गुफा बस्यो, गुफामा आफूलाई सिक्ने कुराहरू सिक्यो। 9 दिन बिहान 12 बजे 5 घन्टा।
नारायण मन्दिर दर्शन गर्न आएका तीर्थयात्रीहरू परापूर्वकालदेखि नै जनै पूर्णिमाको दिनमा मन्दिरमा मेला लाग्ने र मेलामा सहभागी भएर पूजा गरे मनोकांक्षा पूरा हुने भन्ने सुनेर दर्शन गर्न आएको बताउँछन्।
परम्परा एउटा ऐतिहासिक एउटा धार्मिक स्थल अनि यो सत्यनारायणको चाहिँ यहाँ मन्दिर छ। एकदम परम्परा कालदेखि नै एकदमै प्रख्यात भनौँ। यहाँ चाहिँ दर्शन गर्यो भने एउटा आफ्नो आकाङ्क्षा हैन, जो आफ्नो आस्था धार्मिक हिसाबले चाहिँ एउटा पुरा हुन्छ, एउटा मनको आकाङ्क्षाहरू र आफूले सोचेको कुराहरू विभिन्न कुराहरू चाहिँ नि एउटा पुरा हुन्छ भन्ने एउटा चाहिँ सुनेको भएर म यो चाहिँ मन्दिर यो पहिलो पटक यहाँ दर्शन गर्नलाई आइपुगेको हो।
तेमाल गाउँपालिकाका स्थानीय प्रवीण घिसिङका अनुसार नारायण मन्दिर ऐतिहासिक, धार्मिक र पर्यटकीय क्षेत्रको रूपमा समेत विकास हुँदै गएको छ।
तेमाल एउटा ऐतिहासिक एकदम धार्मिक पवित्र स्थल हो र पर्यटकीय स्थल एकदम प्रचलित ठाउँ हो यो। विशेष गरी त जनै पूर्णिमा दिन आज चाहिँ सत्यनारायणको नामले चाहिँ आस्था स्वरूप चाहिँ यहाँ मेला लागेको हुन्छ। प्रत्येक बुद्धिज्म हिन्दुज्म दुइटैको चाहिँ आस्था हुन्छ यहाँ हजुरको। अनि आज जनै पूर्णिमा दिन चाहिँ स्पेसल्ली चाहिँ यहाँ मेला लागेको हुन्छ।